सतर्क हाल्नुपर्छ कपाल।
एकैछिनमा एकैछिनमा अनि 5000 रुपियाँ चुना भनेको यहाँ हो त। अनि 5000 रुपियाँ, आम्मामामामा, थत्तेरिका, सानो हो।
अरू कपाल काट्नु जानु बजारमा।
एकाउन्टमा एक रुपियाँ पैसा छैन यार, कसैले हालिदिँदैन, कसैले दया माया गर्दैन, अनि खर्चमाथि खर्च, आम्मामामामामा, गाह्रो भयो। म अहिले एकछिन पछाडि भेट्छु तपाईँहरूलाई। त्यही विरक्त लागेको छ आज मेरो 5000 रुपियाँ चुना लाग्यो होइन। पैसा नभई नभई, पैसा नभई नभई जोगाएको, थुक तेल नुन भुटुन नखाई नखाई जोगाएको, आज मेरो यस्तो हालत भयो साथीहरू।
सुतेपछि लाग्छ त।
मेरो आज मलाई यति घाटा भयो, घाटा त के भन्नु, म आज यति दुःखमा छु। मलाई 5000 रुपियाँ नोक्सान भयो। मलाई भरे निन्द्रा लाग्दैन होला, किनभनेदेखि अब 5-5 हजार रुपियाँ आज नोक्सान हुनु भनेको त निन्द्रा लाग्ने कुरो पनि आएन। अब म गएर भात तिउन भात तरकारी केही नखाइकन सुत्छु। अब म गएर अनि सुत्नु पऱ्यो नि त। 5-5 हजार रुपियाँ यार, एकै तालमा एकैछिनमा 200 रुपियाँको कपाल काट्न लोभ लाग्छ।
यो सब हुनुको कारण तपाईँले दारी खुइल्याएको थियो क्या।
दारी खुइलाएर यहाँ दारी के को खुइलाउँछ।
कहीँ यस्तो साह्रो पुलित्तै हुने गरी त खुइलाउनु पर्दैन थियो नि त।
अनि यस्तो भयो, यस्तो भयो। हिजो बाटोको गल्ती हो क्या, बाटो यति खराब छ नि साथीहरू, आमामामामामा, यो बाटो त सोच्नै सकिँदैन, पुरै प्लातप्लुत हुन्छ। किनभनेदेखि बाटो कुनै गतिलो बाटो छैन, सबै बाटो भत्किएको छ, अनि ग्याङड्याङ र गुङरुङ, अनि त्यो काँटी यत्र यत्र हुन्छ, अनि त्यसले गर्दा त गाह्रो पारिदिन्छ क्या। त्यही भएर अनि खासमा
ल साथीहरू, हामी चाहिँ आउँदै थियौँ कपाल काट्नलाई भनेर मक्ख परेर स्कुटरमा फुर्की फुर्की आएको। त्यसका बाजेको hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू ब्लगमा। अब अहिले चाहिँ आज चाहिँ शुक्रबार होइन, आज त छुट्टीको दिन। अनि न मौसम पनि यस्तो नगर न एकछिन, मौसम पनि यस्तो च्यालेन्ज गरिराखेको छ कि तपाईँहरूलाई के थाहा, मौसम घरि घाम लाग्ने, घरि पानी पर्ने, घरि के हुने घरि के हुने भइरहेको हो र एकदमै रमाइलो मौसम भइरहेको छ। अनि आज चाहिँ अब मेरो बुढालाई चाहिँ कपाल काट्नुपर्ने भयो अरे।
स्कुटरमा हामी कपाल काट्न जाने
यो कपाल नकाटुन्जेलसम्म यो फ्रेस हुँदैन भन्नुहुन्छ क्या।
होइन, त्यस्तो होइन, यस्तो हो। शुक्रबार जहिले पनि कपाल काट्छ मान्छेहरू के गर्छन्, सोमबार, मङ्गलबार, बुधबार अनि अन्य बार काट्छन्। तर म चाहिँ प्रायः जसो अब धेरै जसो 90% चाहिँ म शुक्रबारै पारौँ भन्छु होइन। अनि शुक्रबारको दिन चाहिँ नछुटाउँ भन्छु। अब आज काटिएन भने भोलि अब 4 दिन पछाडि काट्न मन लागिहाल्छ, अनि त्यो शुक्रबार आउँदै आउँदैन। बरु जहिले पनि म मात्र होइन, कसैले पनि यदि कपाल काट्दै हुनुहुन्छ केटाहरूले भने भरिसके सबैभन्दा राम्रो बार भनेको शुक्रबार, नङ काट्ने बार शुक्रबार, अनि कपाल काट्ने पनि शुक्रबार। अरू बेला भरिसके नकाट्नु। जन्मदिन त झन् काट्दै नकाट्नु, जुन दिन जन्मिएको दिन हुन्छ हाम्रो, जस्तो म शनिबार जन्मिएको मान्छे, म शनिबार त कपाल पनि काट्दिनँ, नङ पनि काट्दिनँ होइन, दाँत पनि मोल्दिनँ, एकदम सिधा भएर बस्छु।
छि,
अरू बेला भनेको एनी टाइम हो। ल अब हामी जाउँ, आज छोटो मिठो भ्लग बनाउँछौँ होइन।
अब कपाल काटेर आउने, अनि त्यसपछि म तपाईँहरूलाई हाम्रो घर कतिसम्म रेडी हुँदैछ त्यो देखाइदिन्छु। किनभने अहिले पानी पर्यो भने फेरि कपाल काटेर आउन ढिला हुन्छ नि त। अनि त्यही भएर पहिला सुरुमा जाने, कपाल सपाल काट्ने, त्यस पछाडि आउने, अनि म देखाउँछु। ल आयुष बस ल, नुहाइधुवाइ गरेर चिटिक्का भएर बस्दै गर है, म आउँछु, कुटाइ खान्छौ। ल साथीहरू हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ आउँदै थियौँ कपाल काट्नुलाई भनेर मक्ख परेर स्कुटरमा फुर्की फुर्की आएको। त्यसका बाजेको स्कुटरै लास्टमा त पछाडिको टायर त ब्ल्याङ बुडुङ गयो हौ बाटैमा। अनि म त सिटीमा आएँ, हेर्नु न हौ, सबै यो लिक्विड लगाएको थियो कि हाम्रो स्कुटरको यो उसमा सब चुहिरहेको छ। हेर्नु न, यस्तो भयो त हालत, गाह्रो छ हौ। यो स्कुटर किनेदेखि हाम्रो टायर पनि चेन्ज गरेको थिएन नि त, अनि टायर चेन्ज गर्ने बेला भएको छ भन्दै हुनुहुन्थ्यो, नभन्दै लास्टमा त गइहाल्यो। केही छैन, अब नयाँ चेन्ज गरेपछि झन् हामीलाई राम्रो भयो, झन् मजाले भयो। किनभने अब नयाँ चेन्ज गरिसकेपछि त अब त्यो पछाडिको चक्काले कामै नगर्ने भइरहेको थियो कि, सुलुत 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 चिप्लिने खालको भइरहेको थियो। अब चाहिँ काम गर्ने भयो। यहाँ तल सोरुममा, यामाहाकै सोरुममा लिएर आयौँ। म चाहिँ सिटीमा आएँ, त्यही बाइक स्कुटरमा घिस्रिँदै आइपुग्नु भयो। लुते मान्छेलाई त थामिहाल्दो रहेछ होइन, लुते मान्छेलाई त थामिहाल्दो रहेछ, पछाडिको पम्पै नभए पनि टायरै गए पनि। घाम फेरि उस्तै छ बाहिर।
हेर्नुहोस् है, मेरो चाहिँ यहाँ बाटोमा आउँदा आउँदै हिँड्दै हिँड्दै यो सोरुमले हिजो भर्खर भन्न त भने हो, फेर्नुपर्छ दाइ टायर गएको छ भनेर, म आफै जान्ने भएर ए के को फेर्छु भन्ने हिँडेको, आज ठ्याक्कै दुःख पाइयो। अनि फेरि लास्टमा घुमी फेरि सोरुममै। अनि धन्नसँगले यहाँ टायर चाहिँ दुईवटा रहेछ यहाँ, यो एउटा टायर नभए सकिरहन्छ क्या, टायर भेट्नै गाह्रो पर्छ। अनि अब राम्रो टायर लाउनुपर्छ, अब एकचोटि फेरिसकेपछि 2-3 वर्ष त ढुक्क हुनु पऱ्यो नि त। त्यही भएर अब टायर चाहिँ म फेर्दैछु। अब हेर्नुहोस्, यति दुःख पाएको छु नि मैले आज, यति दुःख पाएँ नि मैले, यो दुःख सम्झिँदाखेरि टायर गयो भने यति दुःख पाउँछु नि।
अब ल हेर्न सक्नुहुन्छ, हामी निस्केको एउटा काममा अर्को काम भयो होइन कान्छी?
के अरे?
हामी निस्केको एउटा काममा
स्कुटर ल्याएको छैन लेखेको।
लाग्छ अरे एकछिन टाइम। अब त्यहाँ दाइले एउटा सर्भिसिङ सकेर अनि टायर लगेर उहाँ कहाँ फिट गरेर ल्याउनुहुन्छ अरे लिक्विड हालेर।
त्यो लिक्विड हालेर।
अनि अब यस्तो छ हालत, अब कहाँ गाह्रो छ नि हौ साथीहरू।
कहाँ हिँडेको मान्छे कहाँ
हामी आज कहाँ हिँडेको, कहाँ के भयो, आज लोद्दर दिनै रहेछ भन्नु। म लोद्दर दिन त होइन, किनभने मैले नै सुरुमा केयरलेस गरेर हो, मलाई थाहा थियो अब पालो आयो पालो आयो भनेर।
अस्ति फेरेको फेरि हुन्थ्यो
अस्ति फेरेको भए फेरेको फेरै हुन्थ्यो, हिजो फेरेको भए फेरेको फेरै हुन्थ्यो।
2 दिन चल्छ भन्दै।
होइन 2 दिन भन्नु नि त्यो दाइले मलाई 15-20 दिन त चल्छ भन्नु, 15-20 दिनमा त मेरो युट्युबको मनी आइहाल्थ्यो अनि म फेरिहाल्थेँ भनेर म सोचेर बसेको मान्छे, तर लास्टमा गएर बेहाल भयो। अब यस्तै हुन्छ, अब यस्तो हुन्छ कि अब फेरि टायर त्यस्तो महँगो पनि होइन, समथिङ चाहिँ 4500देखि लिएर 5000 समथिङ पऱ्यो होइन। अब लिक्विड सिक्विड हाल्दाखेरि अब महँगो भन्नु कि सस्तो भन्नु तपाईँहरू आफै भन्नु, तर पनि अब 2 वर्ष 3 वर्ष चल्छ होला भन्छु म। हुन त योभन्दा अगाडि स्कुटी फेरिकन स्कुटी किनिकन अहिलेसम्म फेरेको पनि थिएन। अब आज चाहिँ धोका पाइयो साथीहरू होइन, मलाई लास्टै विरक्त लागेको छ।
यसै पाइयो फेरेको।
आज मेरो 5000 रुपियाँ चुना लाग्यो होइन, पैसा नभई नभई पैसा नभई नभई जोगाएको, थुक तेल नुन भुटुन नखाई नखाई जोगाएको, आज मेरो यस्तो हालत भयो साथीहरू।
कुदेपछि लाग्छ त।
मेरो आज मलाई यति घाटा भयो, घाटा त के भन्नु, म आज यति दुःखमा छु। मलाई 5000 रुपियाँ नोक्सान भयो, मलाई भरे निन्द्रा लाग्दैन होला, किनभनेदेखि अब 5-5 हजार रुपियाँ आज नोक्सान हुनु भनेको त निन्द्रा लाग्ने कुरो पनि आएन। अब म गएर भात तिउन भात तरकारी केही नखाइकन सुत्छु अब म गएर। अनि सुत्नु पऱ्यो नि त, 5-5 हजार रुपियाँ यार एकै तालमा एकैछिनमा 200 रुपियाँको कपाल काट्न लोभ लाग्छ।
यो सब हुनुको कारण तपाईँले दारी खुइल्याएको के?
दारी खुइलाएर यहाँ दारी के को खुइलाउँछ।
कहीँ यस्तो साह्रो फुलित्तै हुने त खुइलाउनु पर्दैन थियो नि त।
अनि यस्तो भयो यस्तो भयो, हिजो पनि सोरुममै आएर दिन गयो, आज पनि सोरुममै आएर दिन गयो। अब सोचेको थिइनँ यतिसम्म धोका पाउँछु होला भनेर। गल्ती त मेरो पनि होइन क्या साथीहरू, खासमा यो बाटोको गल्ती हो क्या। बाटो यति खराब छ नि साथीहरू, आमामामामामा यो बाटो त सोच्नै सकिँदैन। नयाँ टायर पनि पुरै प्लातप्लुत हुन्छ, किनभनेदेखि बाटो कुनै गतिलो बाटो छैन, सबै बाटो भत्किएको छ, अनि ग्याङड्याङ र गुङरुङ, अनि त्यो काँटी यत्र यत्र हुन्छ, अनि त्यसले गर्दा त गाह्रो पारिदिन्छ क्या। त्यही भएर अनि खासमा 1 वर्ष टिक्ने टायर 6 महिनामा गइदिन्छ। अनि हिजो भर्खर आएर सर्भिसिङ गरेको, कस्तो राम्रो क्लियर गरेर, हिजो पनि आधी पैसा लगभग सकेर गएको मैले, आज आधी पैसा सकियो, 2 दिनमा 10,000 रुपियाँ चल्यौँ। आमामामामा कान्छी खरो फर्कै हुन्छ है क्या।
कमाउन कमाउन एक महिना लाग्छ।
कमाउन 1 महिना लाग्छ, काम गर्न यति गाह्रो लाग्छ, तर 2 दिनमा 10,000 रुपियाँ चिलिम भनेको सानो हो त। बाफ्रे बाफ्रे, 10,000ले त यार म कति खेप गर्थेँ यार, मेरो घरको एउटा झ्याल आउँथ्यो होला, झ्यालमा थपथाप हुन्थ्यो होला यार। आमामामामा मेरो माथिको व्हाइटमा रङ कलर आउँथ्यो होला यार। आमामामामा एउटा बत्तीको बत्ती आउँथ्यो होला, एक महिनाको फी बत्ती तिर्थेँ, बत्तीको बिल तिर्थेँ, भोलि पर्सि घर बनाउँदा एसी सेसीमा थपथाप हुन्थ्यो यार। आमामामामा मलाई त रिङ्गाटै लाग्ला जस्तो पो भयो त यार। अब त्यो टालटुल गरेर चलाउन पाए पनि चलाउँथेँ यार म एक दुई दिन नि होइन। यस्तै छ है साथीहरू।
लो पनि कतै गऱ्यो क्या दाइले भन्नु।
अब लोभ त लाग्छ नि हो साथीहरू, खानेकुराको लाग्छ झन् पैसाको लाग्दैन। यहाँ बस्नुपर्छ फेरि यो स्यास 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 चाहिँ नि। अघि चाहिँ के भयो अरे कान्छी, छिस छिस गर्दा के भन्दै थिइस् त?
कस्तो फटेर सिटी रहेछ हौ त्यो दाइको त, छ्यार गर्दै कुद्दैछ भनेको त हाम्रै मुनि पो पम्प गइरहेको रहेछ।
मैले कसरी थाहा पाएँ?
अँ तपाईँलाई थाहा भन्नुभयो हाम्रै पम्प गयो जस्तो छ भन्नुभयो, नभन्दै त्यो अर्को पछाडिको भाइले दाइ तपाईँहरूको पम्प गयो है।
अनि त्यही भएर अनि यसले चाहिँ के भन्दै थियो भने पछाडिबाट सिटी आउँदै थियो, अनि सिटी आइसके पछाडि छ्या कस्तो खालको छिस छिस गर्दै कुद्दो रहेछ भनेर के को अर्काको यहाँ आफ्नै यहाँ मुनि टायरको पम्प गइरहेछ भनेर यसो हेरेको त टायर त प्लातप्लुत भएछ। दुःख लाग्यो साथीहरू। अब जान्छु, अब यही खुसियालीमा अब टायर बनाउँछु अब, अनि म एक केजी कुखुरा लगेर पकाएर खान्छु अब आज 10,000 चुना लागेकोमा।
1 केजी कुखुरा।
मजाले भुटेर खान्छु। अब के गर्नु त अनि? अघि त मलाई टाउको दुखिला जस्तो भएको थियो, ज्वरो आउला जस्तो भएको थियो, यो टायर पड्किकन त सबै हरायो यार एकैतालमा, टेन्सन अन्त्यतिर गयो नि त। अनि एकैछिनमा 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 अनि 5,000 रुपियाँ चुना भनेको यहाँ हो त।
अहिले लोदर फाल्नुपर्छ कपाल।
अनि 5,000 रुपियाँ आम्मामामामा हत्तेरिका सानो हो, एकाउन्टमा 1 रुपियाँ पैसा छैन यार, कसैले हालिदिँदैन, कसैले दया माया गर्दैन, अनि खर्चमाथि खर्च, आमामामामामा हट गाह्रो भयो।
अब कपाल काटेर लोदर फाल्नुपर्छ।
म अहिले एकछिन पछाडि भेट्छु तपाईँलाई।
यहाँनिर चाहिँ हेर्नु हाम्रो पछाडिको टायर खोलखाल पारेर लगेर अर्को नयाँ लिएर आउनुभएछ, यहाँ लगाउँदै हुनुहुन्छ। अब यो स्कुटरले यसरी धोका दिन्छ भन्ने के थाहा हो, कहाँ हिँडेको मान्छे कहाँ आएर बस्नु पर्यो। पछाडिको ड्याङडुङ गइहाल्यो। अब यसले कति थाम्ला, 2-3 वर्ष?
मोबाइल कस्तो छ, बाटो कस्तो हुन्छ,
बाटोको हालत त्यस्तो छ, त्यही भएर पनि छिटो गएको हो।
कति वर्ष भनेर ग्यारेन्टी हुन्छ नि त।
अन्त नि तर किनेदेखि यत्रो वर्ष थाम्यो,
कति वर्ष भयो किन्नु भएको थियो?
3 वर्ष। लिक्विड हालेर ल्याउनु भएको? ए यहाँ फिट गर्दै हुनुहुन्छ। अब चाहिँ नयाँ भयो, नयाँ स्कुटर किने जतिकै देखिने भयो अब चाहिँ।
बल्ल भयो। अब चाहिँ कत्रो देखेको स्कुटीको टायर पनि आमामामा फेरिसक्यो पछाडि त, बाफ्रे बाफ्रे। अब यसले टिक्छ अरे, झन्डै 3 वर्ष टिक्छ भने जस्तो कुरा गर्दै हुनुहुन्छ। अब हेरौँ, बाटो खराब छ। मेरो पुरानो टायरको त हालत बेहाल भएको थियो, अहिले त लिक्विड पनि हालेको नि त, यो लिक्विड पनि हालेको, अनि त्यही भएर अब यति भएपछि डुडुडुडु कुद्न पाइने भयो होइन। आमामा अहिले त टायर त हेर कत्रो देखिएको, अस्ति त खिएर पातलो भइसकेको थियो, अहिले चाहिँ टायर उयो भयो। यस्तो दुःख पाइयो नि आज साथीहरू, यो दुःख यस्तो यो सबै थोक दुःख सहन सकिन्छ, तर यो स्कुटी गाडी बिच बाटोमा बिग्रेर अभर पऱ्यो भने ठेल्नुको दुःख पनि अर्कै हुन्छ। अनि यी यस्तै छ। ल अब मनमा जति नै पीडित भए पनि मोमो खान त छोड्नु भएन, मोमो त खान आउनु पर्यो। अब यो बन्दाकोपीको मोमो आयो है साथीहरू, यो हाम्रो मोमो यो।
फाइनल्ली मोमो पार्टी। किन भन्दा स्कुटर बिग्रेर
अब स्कुटर बिग्रेर मोमो पार्टी खाँदै होइन। अब होइन कहानी मैले सबै कुरा सुनाइहालेँ, मनमा एकदम पीडित लागेको छ आज। अब यो चाहिँ यो भनौँ न आज स्कुटी बिग्रेको खुसियालीमा मोमो खाँदै।
मनमा प्लिज लागेर
अब मोमो मात्रै होइन, लोकल कुखुरा पनि लान्छु र हानिदिन्छु, किनभने आज खर्चमाथि खर्च भइरहेछ, मस्त गर्ने आज खर्च। अब लागोस् न होइन, अब 10,000 सक्यो, अरू 10,000 सकियोस्, त्यही त मजा हो त। तर यो मोमो त हिजो अस्तिदेखि खोज्दै थिएछ होइन। यो मोमो बेस्ट हुन्छ क्या।
मोमोको याद आइरहेको छ अस्तिदेखि होइन। अब फेरि गर्मी सम्झ्यो भने फेरि आउनै मन लाग्छ,
गर्मी सकिन्छ भने आउँ है,
तर आज गर्मी छैन रहेछ, आज ठिकै रहेछ।
खाँदैछु मजाले, आनन्दै खाने है। के छ अब गएर कपाल काट्ने अनि घरतिर जाने।
ओ हिरो, के हो निन्द्रा लागेको? जहिले कपाल काट्न थालेपछि निन्द्रा लागिहाल्छ है।
अनि चुप लगाएर बस्नुपर्छ, कुचुर कुचुर गर्नै पाइँदैन।
नाच्नु न अनि,
कहाँ नाच्नु अब, कुर्सी बोकेर नाच्नु होइन दाइ?
नाच्दै नाच्दै बस्नु। मोमो खाएको छ कि अनि त्यही भएर झप्प निन्द्रा लागे जस्तो छ।
चप्प निन्द्रा लाग्यो, आनन्द लाग्यो।
मोमोले झ्याप बनाए जस्तो छ। मोमो खाएर झ्याप भएर निन्द्रा लगाएर।
यस्तै हो यो। अब आज कपाल सपाल काट्ने चट्टसँगले, अब टाउको पनि चट्ट धुने।
महिनामा 4 चोटि काट्नुहुन्छ कपाल। आम्मा, हप्तामा 2 चोटि, ए हप्तामा एकचोटि, महिनामा 4 चोटि।
महिनामा काट्छु म, काट्छु, किनभने मलाई
अस्तिको हप्ता शुक्रबार काटेको। अनि
छिटै बढ्दो रहेछ, छिटो बढ्छ हौ दाइ, खोइ किन
खुइलाइदिनु न, पुरै नबढ्ने गरी हो दाइ।
हो
पुरै नबढ्ने गरी खुइलाइदिनु त, यो त भएन।
बढेकै राम्रो नि त कपाल।
साह्रै छिटो बढेको राम्रो होइन नि त,
मान्छेको कपाल नभएर कति तनाव भएको छ होइन।
साह्रै छिटो बढेको पनि राम्रो होइन नि त हौ। अनि
यी यस्तै पैसा गएको गइ गर्छ।
हप्तामा 2-3 चोटि काट्नुपर्छ अनि।
महिनामा 4 चोटि त म काट्छु नै होला, काट्दिनँ नै काट्छु होला हौ म।
त्यही त नि,
कतिचोटि त म काट्न नपाएर फर्किन्छु रिसाउँदै होइन।
दाइ बस्नुहुन्न अरे नि त यहाँ।
दाइ कहिले बस्नुहुन्न कि, कहिले कता पुग्नुहुन्छ, कहिले कता पुग्नुहुन्छ।
त्यही त नि, खाजा खाना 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 पनि जानु नपाउनु। थैट। ल अब कपाल काटिसकेर भेटौँ ल।
अहिले खाना खाँदै अलिकति घुमिन्छ।
ल साथीहरू, अब मैले चाहिँ मासु लिएर आएँ दमकबाट आउँदाखेरि। अनि त्यस पछाडि मासु पकाउँदैछु अब होइन। अब मासु र भात खाने हो, त्यस पछाडि सुत्ने हो। अब जे हुनु भइहाल्यो, सकिहाल्यो। अब चाहिँ मासु बनाउँदैछु। अनि त्यही हो, मैले आएर तपाईँहरूलाई घरको भिडियो देखाउँछु भनेको थिएँ, तर अब रात पनि पऱ्यो नि त, आउँदा आउँदै ढिलो पनि भयो। अनि आएर यताउति गर्दा गर्दै मोबाइल पनि चार्जमा लगाएँ, अनि त्यही भएर ढिला पनि भयो। सो म तपाईँहरूलाई घरको भिडियो भोलि देखाउँछु होइन। अब आजलाई चाहिँ मैले यति नै बनाएँ भ्लग। अब स्कुटर पनि बनाइहाल्यो, सबै थोक भइहाल्यो, कपाल सपाल पनि काटिहाल्यो, काम पनि सबै सकिहाल्यो। अब भेट्छु भोलिको भ्लगमा। अब भ्लग यस्तै छोटो छोटो नै हुन्छ, त्यही भएर तपाईँहरूले छोटै भ्लग हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई। भेटौँला फेरि नेक्स्ट भिडियोमा। आयो।